आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको विशेष अतिथिको रूपमा हामीसँग स्टुडियोमा बागमती प्रदेशका मुख्यमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रभावशाली नेता इन्द्र बानिया हाम्रो स्टुडियोमा हुनुहुन्छ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम, त्यसैगरी बागमती प्रदेशको पछिल्लो गतिविधि लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हामी हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सन्तोषजी।
पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा त सबै जानकार नै छन्, यद्यपि बागमती प्रदेशकै विषयलाई लिएर पनि कुरा गर्ने अथवा समग्रमा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम जेनजी आन्दोलन पछिको विषयमा हामीले कुराकानी गर्ने हो भने बागमती प्रदेशको मुख्यमन्त्री सँगसँगै नेपाली कङ्ग्रेसको एकजना नेताको नाताले चाहिँ के भन्नुहुन्छ?
अब यो अहिले तपाईँले जुन किसिमको जेनजीको चाहिँ आन्दोलन भन्नुभयो, म चाहिँ यो आन्दोलन भन्दा पनि विशेष गरी यो आन्दोलन थिएन, जेनजीको अभियान थियो, माग थियो, दुईटा कुरा थियो।
माग थियो।
अभियान के थियो भने करप्सन, करप्सन चाहिँ के छ भने भ्रष्टाचार मुक्त, सुशासनयुक्त, स्थायित्व र पारदर्शी जवाफदेही एउटा चाहिँ सरकार हुनु पर्यो। करप्सनले मुलुकमा एकदम चाहिँ यसले चाहिँ एउटा निराशा पैदा गर्यो भन्ने एउटा करप्सनको कुरालाई उहाँहरूको इस्यु थियो जेनजीको। अर्को माग के थियो भने सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध चाहिँ यो चाहिँ अहिले जुन किसिमले चाहिँ विभिन्न सामाजिक सञ्जाललाई रोक्ने काम गर्यो, यो नरोकौँ, लोकतन्त्रमा यो चाहिँ यसो गर्नु भएन भन्ने किसिमको चाहिँ माग थियो होइन। त्यस कारण किनभने अहिलेको पुस्ताले भने चाहिँ तपाईँको व्यापार पनि अनलाइन हुन्छ, पढाइ पनि अनलाइन हुन्छ। हिजो तपाईँ हाम्रो बेलामा जस्तो थिएन, कापीमा लेखेर क्वेसन पेपर बनाएर पढ्ने, अहिले त सबै हुन्छ। त्यस कारणले यो दुईटा एउटा माग र प्रदर्शनको क्रममा जुन किसिमको अकल्पनीय एउटा चाहिँ जुन एउटा चाहिँ नेपालको चाहिँ अहिलेको चाहिँ गणतन्त्र समावेशी सङ्घीयता व्यवस्थामाथिको जुन किसिमको एउटा अकल्पनीय नसोचेर जेनजीले पनि कल्पना नगरेको चाहिँ किसिमले चाहिँ जुन एउटा घटना घट्यो त्यो मुलुकको लागि ठुलो दुर्भाग्य र यो अहिले गणतन्त्रमाथिको ठुलो एउटा चाहिँ वज्रपातै भन्ने कि के हो यो चाहिँ भयो। अब यसलाई यसको बारेमा धेरै किसिमका विश्लेषण, धेरै किसिमका ऊ होला।
आइरहेको छ।
जेनजीको चाहिँ के छ भने अभियान र चाहिँ प्रदर्शनको क्रममा ठुलै चाहिँ एउटा चाहिँ के अरे घुसपेटको र यो चाहिँ एउटा चाहिँ साजिस एउटा चाहिँ ऊ हो भन्ने कुरा पनि आइरहेको छ। त्यस कारण धेरै अब राजनीतिज्ञहरूले, विश्लेषकहरूले र तपाईँको सञ्चार माध्यमबाट बोलिरहेको अवस्था, यतातिर म धेरै जान चाहिनँ। अब समग्र राजनीति अहिले चाहिँ एउटा चाहिँ के छ भने मुलुकले एउटा स्थायी र चाहिँ यो भ्रष्टाचार मुक्त, सुशासनयुक्त, पारदर्शी, जवाफदेही, जिम्मेवार सरकार खोजेको अवस्था छ। अहिले मुलुक सङ्घीय सरकार चाहिँ के छ भने संसद विघटन भएको छ र अन्तरिम सरकार बनेको अवस्था छ। अन्तरिम सरकारको मूल लक्ष्य भनेको फागुन 21 गते निर्वाचन गराउने कुरा छ। निर्वाचनमा दलीय एउटा चाहिँ के छ भने माहौल र जनताले चाहिँ मतदान गर्ने परिस्थिति निर्माण गर्ने र जनतामा निर्वाचनको लागि उत्साह जगाउनु पर्ने र अहिले चाहिँ जेनजीको चाहिँ प्रदर्शन र मागको सिलसिलामा भएका जुन किसिमको विदण्डा र जुन किसिमको एउटा घुसपेट र जुन एउटा चाहिँ एउटा जुन भयो सबै एउटा ठुलो सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर अख्तियारदेखि लिएर संसद भवनदेखि लिएर राष्ट्रपति सबैतिर चाहिँ उ गर्दाखेरि विभिन्न कैदीहरू र विभिन्न चाहिँ ठाउँमा चाहिँ के अरे उ गरेर निक्लिएका उयोहरूले चाहिँ के अरे हतियारहरू लुटिएका छन्। यी सबै कुराले गर्दा अब समग्र अब अहिलेको निर्वाचनलाई कसरी भयरहित होइन, अब एउटा चाहिँ के छ भने भय त्रासबाट मुक्त बनाएर चाहिँ एउटा चाहिँ शान्तिपूर्ण वातावरण बनाएर दलहरूले सहभागी भएर एउटा चाहिँ यो एउटा उत्सवको रूपमा निर्वाचनलाई एउटा जनतालाई एउटा चाहिँ एउटा यो चाहिँ जागरण, यो निर्वाचन अहिलेको आवश्यकता हो र सुशासनको लागि, पारदर्शिताको लागि र एउटा चाहिँ के छ भने संविधानलाई संशोधन गर्ने भन्ने विषयले हिजो एउटा मूर्त रूप पाएको थिएन। अब संविधानको विषयमा नि कुरा उठेका छन् होइन। जेनजी पुस्ताले पनि अरूले नै शासकीय स्वरूपको बारेमा, निर्वाचन प्रणालीको बारेमा धेरै कुराहरू उठेका छन्। यी सबै समग्र कुरालाई एउटा अब निकास दिनुपर्ने अवस्था छ।
यहाँले भने जस्तै मुख्यमन्त्रीज्यू, अब सरकार विशेष परिस्थितिमा गठन भयो, त्यसपछि फागुन 21लाई निर्वाचन आयोगले निर्वाचनको तयारीमा लाग्न राजनीतिक दलहरूलाई आह्वान पनि गरिरहेको छ। सँगसँगै नेपालका प्रमुख राजनीतिक दलहरूले चाहिँ कस्तो भने निर्वाचनमा चाहिँ ठिक छ जानुपर्छ भन्ने भित्रभित्र चाहिँ त्यति उस भित्रैदेखि एउटा चाहिँ तपाईँको चाहिँ निर्वाचन हुने नहुने अथवा शङ्का गर्ने ठाउँ पनि व्यक्त गरिरहेका छन्। एज तपाईँ नेपाली काङ्ग्रेसको नेता या बागमती प्रदेशको मुख्यमन्त्रीको नाताले निर्वाचन कन्फर्म हुन्छ भनेर किन अझै विश्वस्त भएर तपाईँहरूले बोल्न सकिराख्नु भएको छैन?
होइन, हामी निर्वाचनलाई लोकतन्त्रमा स्वीकार गर्ने पार्टी, अङ्गीकार गर्ने पार्टी, हामी स्पष्ट चाहिँ निर्वाचनलाई हामी चाहिँ आत्मसात गरेर अगाडि बढ्न नेपाली काङ्ग्रेस अगाडि बढ्छ र निर्वाचनलाई आत्मसात गर्छ। तर सँगसँगै सरकारलाई आग्रह पनि गर्न चाहन्छ कि भयरहित, त्रास मुक्त र चाहिँ जनतालाई सुरक्षाको प्रत्याभूति हुने गरी निर्वाचनको माहौल तयार गर्ने काम सरकारको हो।
यसको मतलब निर्वाचनको माहौल अझै बनेको छैन भन्नु खोज्नु भयो?
निर्वाचनको माहौल तयार हुने परिस्थिति अहिले निर्माण भइरहेको देखिँदैन। तर नेपाली काङ्ग्रेस अहिले हामी चाहिँ के छ भने यो यदि सरकारले माहौल बनाउने परिस्थिति निर्माण गरोस्, दलहरूले खेल्न पर्ने भूमिका, दलहरूले निर्वाचनलाई चाहिँ के छ भने स्वीकार गरेर जाने कुरामा नेपाली काङ्ग्रेसले यसलाई चाहिँ आफ्नो तर्फबाट नेपाली काङ्ग्रेस दलले, नेपाली काङ्ग्रेस पार्टीले यसको लागि चाहिँ परिस्थिति निर्माण भएको परिस्थितिमा जनताको बिचमा चाहिँ के छ भने आफ्नो साङ्गठनिक संरचनालाई चाहिँ के छ भने निर्वाचनको प्रक्रियामा अगाडि बढ्न, मतदाता नामावली चाहिँ के अरे निर्वाचन आयोगमा गएर दर्ता गर्न, त्यहाँ चाहिँ अहिले छुटेका र सहभागी हुनुपर्ने नयाँ चाहिँ के अरे उमेर पुगेका चाहिँ मतदानको लागि बालिक मताधिकारको लागि उमेर पुगेकाहरूको लागि आफ्नो गाउँ बस्तीमा स्थानीय तह र चाहिँ प्रदेश अन्तर्गतका सबैतिर चाहिँ त्यो कुरामा काङ्ग्रेस चाहिँ अगाडि लाग्छ।
अब मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई नै जोड्दाखेरि चाहिँ अकल्पनीय घटनाहरू घटे, धेरै क्षति भयो, राष्ट्र एकदम गम्भीर मुडमा भयो। अब बागमती प्रदेशकै विषयमा हामीले कुराकानी गर्ने हो भने धेरै संरचनाहरू ध्वस्त बनाइए, जलिएको छ, तपाईँको व्यक्तिगत रूपमा पनि घरहरू जलाइए, त्यसै गरी प्रदेश कार्यालयहरू ध्वस्त परिए कति होइन, अरू संरचनाहरू पनि ध्वस्त भएका छन्। मोटामोटी अब तिनीहरूलाई पुनर्संरचना गर्ने विषयमा सरकारले, बागमती सरकारले कसरी सोचिरहेको छ र लगभग कति एमाउन्टको चाहिँ खर्चको हिसाबले गर्ने हो भने चाहिँ कति जति त्यस्तो ध्वस्त भयो बागमती प्रदेशमा?
अब हेर्नुहोस्, अब व्यक्तिगत कुरा गर्दाखेरि मेरो पनि आफ्नो व्यक्तिगत घरदेखि लिएर आफ्नो चाहिँ अफिसदेखि लिएर विभिन्न मेरो चाहिँ आफ्नो व्यक्तिगत सम्पत्तिमाथिको अब तोडफोड र आगजनी भएको छ। अब यो चाहिँ के अब लगभग अब त्यो त त्यहाँ इस्टिमेट भयो होला, हेरेको होला, अब त्यसमा लगभग चाहिँ तपाईँको 15-20 करोडको त क्षति भयो जस्तो लाग्छ।
कति जति क्षति भयो होला?
अब विभिन्न व्यावसायिक संरचनादेखि लिएर आफ्नो अफिसदेखि लिएर घरदेखि लिएर होइन, अब तपाईँको चाहिँ गरिखानी काम गर्ने मजदुरहरूले चलाउने गाडीहरू, ट्रिफरहरूदेखि लिएर धेरै भएको छ। त्यस कारण यो किसिमको जुन एउटा चाहिँ व्यक्तिको सम्पत्तिमाथि मेहनत परिश्रम गरेर गरिखानी चाहिँ एउटा प्रतिष्ठान, एउटा मान्छेको एउटा अफिस, एउटा चाहिँ व्यक्तिगत घर, जुन किसिमले चाहिँ अहिलेको यो जेन्जीको प्रदर्शन आन्दोलनलाई यो चाहिँ के छ भने धमिलो पानीमा माछा मार्न खोज्नेहरू भने जस्तै मौकामा चाहिँ के छ भने लुटपाट गर्ने, प्रतिशोधको भावनाले कसैको चाहिँ एउटा चाहिँ निजी सम्पत्तिमाथि तोडफोड गर्ने, यो चाहिँ एउटा चाहिँ के छ भने यसमाथि चाहिँ सरकारले यसको चाहिँ के छ भने अहिले त सामाजिक सञ्जालले गर्दा को को गयो भन्ने कुरा एउटाले फोड्न गएको छ, एउटाले भिडियो खिचिरहेछ होइन, रेकर्ड आइरहेछ।
रेकर्ड सबै आइरहेछ।
अब यो सबै प्रमाण र तथ्यको आधारमा जसले आपराधिक गतिविधि गरेको छ, जसले गलत गरेको छ होइन, कानुनको दायरामा लिएर आउने र चाहिँ मुलुकको अहिले चाहिँ के भने विभिन्न हतियारहरू लुटिएको छ, त्यो लुटिएको हतियारहरूलाई कसरी हुन्छ सरकारले चाहिँ आफ्नो सूचनाको आधारमा त्यसलाई चाहिँ कलेक्ट गर्ने र त्यसपछि एउटा परिस्थिति निर्माण गरेर अनि निर्वाचनको माहौललाई जाने एउटा पाटो छ भने अर्को प्रदेश संरचनाभित्र प्रदेश सरकारको तपाईँको चाहिँ संरचनामा मन्त्रालयहरू धेरै अब चाहिँ तपाईँको ध्वस्त भएको छ। अहिले अन्यत्रबाट भने तुरुन्तै सेवा दिने काम अगाडि बढेको छ र अहिले लगभग लगभग 1.5 अरब जतिको हाम्रो चाहिँ के छ भने इस्टिमेट गरेर भौतिक पूर्वाधार मन्त्रालयले सबै मन्त्रालयको के भएको छ भनेर त्यहाँको प्राविधिक दृष्टिकोणले सिँचाइ, खानेपानी, ऊर्जा मन्त्रालय, कृषि मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय भएभरका जुन प्रदेशका धेरै जस्तो मन्त्रालयहरू सबै तपाईँको नष्ट भएको जलेको छ, त्यसको सबै पूर्वाधार र अनि त्यस मन्त्रालय अन्तर्गतका विभिन्न चाहिँ कार्यालयहरू होइन, अब यातायात मन्त्रालय अन्तर्गतका कार्यालयहरू यी सबै धेरै जुन किसिमको एउटा चाहिँ संरचनामा जुन अहिले आगजनी र तोडफोडको कारणले उभा छ त्यो लगभग 1.5 अरब जतिको अस्ति मैले चाहिँ मन्त्री परिषदको चाहिँ के छ भने बैठकमा के के क्षति भएको छ भनेर भौतिक मन्त्री मार्फत तपाईँको चाहिँ प्राविधिक दृष्टिकोणले आएको हेर्दा लगभग करिब करिब 1.5 अरब जतिको क्षति भएको देखिएको छ।
करिब। कार्यालयहरू चाहिँ कसरी सञ्चालन भइरहेछन् त? जस्तो अब ध्वस्त छन् संरचनाहरू होइन, मुख्यमन्त्री कार्यालय लगायत अरू मन्त्रालयहरू, त्यो कसरी म्यानेजमेन्ट गर्नुभएको छ अहिले?
अहिले तपाईँको हामीले अलिकति मितव्ययिता अपनाउनु पर्यो, खर्च पनि कटौती गर्नु पर्यो, अब शासकीय स्वरूप प्रशासनलाई पनि अलिक चुस्त दुरुस्त राख्नुपर्छ भन्ने हाम्रो सुरुकै अब हामीले चाहिँ शपथ खाएदेखि मेरो नेतृत्वमा बनेको क्याबिनेटले हामीले चाहिँ गर्ने भनेर लागेका थियौँ। तर अहिले चाहिँ झन् ध्वस्त भएपछि झन् अब भाडामा लिने अन्त जाने भन्दा त्यही कहाँ बचेको मन्त्रालय, बचेको कार्यालय, बचेको विभिन्न चाहिँ ठाउँ जहाँ छ त्यसैमा अहिले तत्काल चलाउने, काहीँ सकेसम्म अति अप्ठ्यारो पऱ्यो भने मात्रै भाडाको घरहरू लिने, नत्र भने सरकारी संरचनाभित्रै रहेका भवनहरूमा एउटा चाहिँ भवनमा दुईटा तिनवटा मन्त्रालयको पनि काम चलाइरहेको र अहिले तत्काल क्षति भएकोमा पनि तत्काल टेन्डर गरेर एकदम चाहिँ यो अप्राकृतिक विपद हो, प्राकृतिक एउटा चाहिँ विपद आउँछ, यो अप्राकृतिक अकल्पनीय यो भएको हुनाले यसलाई पनि तत्कालै इमर्जेन्सी चाहिँ काम गर्नको लागि इस्टिमेट गरेर कहाँ रेक्टोफिटिङ गर्ने हो कि जलेको ठाउँमा प्राविधिक दृष्टिकोणले कहाँ के गर्नुपर्ने हो भनेर टेन्डर प्रक्रिया गरेर अगाडि बढिसकेको छ। यो गर्नलाई त्यो नहुन्जेल अहिले तत्काललाई चाहिँ कामलाई नरोकियोस्, जनताको सेवा होइन, जनतालाई चाहिँ अब छिटो छरितो पारदर्शी जवाफदेही ढङ्गले काम गर्नको लागि जहाँ जे अवस्था छ त्यसलाई अहिले भएर सुरुवात चाहिँ गर्न सुरु गरिसकेको छ।
मुख्यमन्त्री, अब खास गरी सङ्घीय संरचनामा प्रदेशको पनि महत्त्वपूर्ण रोल भयो यो खास गरी नयाँ संविधान लागू भएपछि। अब खास गरी एकदमै प्रदेश सरकार चाहिँ खर्चिलो भड्किलो भयो भनेर विभिन्न खालका आरोपहरू पनि आउने गर्छन्, सामाजिक सञ्जालहरू पनि सुनिन्छ, देखिन्छ। त्यसै गरी खर्च कटौतीको विषय पनि आइरहेको छ अहिले। खास गरी अझ बढी प्रदेशहरूमा चाहिँ मन्त्रीमण्डल चाहिँ कटौती गरेर चाहिँ सानो आकारको बनाउने भनेर यहाँले पनि एउटा कमिटी गठन गर्नुभएको छ होइन। यो कहिलेसम्म लागू हुन्छ, कसरी यो चाहिँ खर्चलाई कटौती गर्ने विषयमा चाहिँ बागमती प्रदेश कसरी यसलाई म्यानेजमेन्ट गर्न लागिरहेको छ?
अब एउटा कुरा खर्च कटौतीको विषय सँगसँगै तपाईँले सङ्घीय संरचनामा प्रदेश चाहिँ खर्चिलो भयो, महँगो भयो, अलिकति ओझ हुनुपर्ने बोझ भयो कि भन्ने जस्तो भयो होइन, पब्लिकले भनेको कुरालाई तपाईँले लिनुभयो।
यो मैले भने होइन, पब्लिकहरूको चासो,
अब मैले बुझेको सङ्घीयता समावेशी व्यवस्थाभित्र सङ्घ भनेको चाहिँ मैले बुझेको र यो संरचनागत अवस्थामा हेर्ने हो भने सङ्घ भनेको पोलिसी नै हो, नीति नै हो, प्रदेश भनेको डेभलपमेन्टै हो, विकासै हो, स्थानीय भनेको चाहिँ तपाईँको चाहिँ डेलिभरी नै हो, सेवा नै हो।
स्थानीय पनि त्यही नै हो।
त्यस कारणले प्रदेशले प्रदेशभरिको आफ्नो चाहिँ जस्तै बागमती प्रदेशको 13वटा जिल्ला छ, 13वटा जिल्लाभित्र यसको संरचनागत रूपमा 13 जिल्लालाई एउटा चाहिँ सबल सक्षम बागमती प्रदेश बनाउनलाई सडकमा कहाँ कहाँ के के गर्ने हो, प्रादेशिक अवस्था के छ, अनि तपाईँको सिँचाइको अवस्था, खानेपानीको अवस्था, स्वास्थ्यको अवस्था, त्यसपछि यहाँको पर्यटनसँगको अवस्था, धार्मिक पर्यटनसँग जोड्ने कुरा, यसलाई चाहिँ डेभलप गर्ने काम चाहिँ तपाईँको चाहिँ नीति बनाउने सेन्ट्रलको हो भने प्रदेशले डेभलप गर्ने हो। आज दुनियाँमा सङ्घीयताले धेरै विकास भएको छ। त्यस कारण यो बोझिलो भयो भन्दा पनि यसलाई कसरी ओजपूर्ण र पारदर्शी, जवाबदेही, जनतालाई भरोसा लायकको बनाउनु चाहिँ पर्छ। त्यसको लागि चाहिँ सङ्घीयताको अवधारणा मोडल अनुसारको चाहिँ काम पनि गर्नु पर्यो। केन्द्रले दिनुपर्ने अधिकार र त्यो चाहिँ एउटा चाहिँ के छ भने सङ्घीयताको चाहिँ अवधारणा अनुसार संविधानले गरेको व्यवस्था अनुसार हिजैदेखि त्यो अधिकार र त्यो चाहिँ एउटा चाहिँ एकल अधिकार अनि तपाईँको संयुक्त अधिकार, प्रदेश र सङ्घको अलग अलग अधिकार, संयुक्त अधिकार, साझा अधिकार, त्यसै गरी प्रदेश र स्थानीयको साझा अधिकार, एकल अधिकार, त्यसलाई चाहिँ ठिक ठिक ढङ्गले प्रयोग गर्न नपाएर, काम गर्न नपाएर र त्यो किसिमको स्पिड नभएर चाहिँ तपाईँको अहिले चाहिँ अलिकति समस्या र यो अहिलेको अवस्था पनि काहीँ न काहीँ हामीले चाहिँ त्यसलाई मुलुक चाहिँ सङ्घीयतामा गयो, तर सोच चाहिँ एकात्मक राज्य प्रणाली नै चल्दै गएको हुनाले यो परिस्थिति नै आएको हो।
हुन त धेरै अगाडि नै मुख्यमन्त्रीज्यूहरूले तपाईँ हुनुभन्दा अगाडि पनि धेरै डेलिगेसन यो अधिकार दिनु पर्यो, कानुनको कुरा, अधिकारको कुरा भनेर धेरैचोटि भन्दा पनि त्यो अहिलेसम्म छिनोफानो भएको छैन।
त्यस कारणले अब हेर्नुहोस्, यो चाहिँ के छ भने बोझिलो भयो, यो भयो होइन कि अब यसलाई चाहिँ कसरी हुन्छ चुस्त दुरुस्त बनाउने कुरामा होइन। तपाईँको चाहिँ के छ भने अहिले हाम्रो मुख्यमन्त्री सहितको 13 मन्त्रालय छ, यसलाई अब हामी चाहिँ वर्कआउट गरेर मन्त्रीकै एउटा चाहिँ संयोजनमा चाहिँ एउटा समिति बनाएर त्यसपछि काम गर्ने एउटा निर्देशन समिति मन्त्रीको एउटा चाहिँ संयोजनमा छ। जस्तै चाहिँ अब अहिले चाहिँ के छ भने मधुसूदन चाहिँ को उहाँको चाहिँ संयोजनमा आज चाहिँ एउटा समिति बनेको छ, हामीले धेरै अगाडि बनाएको छौँ, त्यो समितिले काम अगाडि बढाइरहेछ। अब त्यसले चाहिँ कसरी हुन्छ शासकीय र प्रशासनिक सुधार, मन्त्रीमण्डलको सङ्ख्या र मन्त्रालयको सङ्ख्या कटौती गर्ने कुरा, अरू चाहिँ प्रशासनिक र चाहिँ यो चाहिँ जुन फजुल खर्च कसरी कम गर्ने कुरा होइन, त्यसमा त हामी लागेकै छौँ। त्यस कारणले अहिले मान्छेले यो एउटा भ्रम के, यो अहिले सामाजिक सञ्जाल धेरै आयो, युट्युब हो, तपाईँको इन्स्टाग्राम हो, त्यसपछि तपाईँको फेसबुक हो, यो विभिन्न चाहिँ अब चाहिँ माध्यमबाट मान्छेले चाहिँ अहिले हाम्रो चाहिँ सोच नकारात्मक भयो कि सकारात्मक सोच बनाउनु पर्यो। हिजो 4000 गाउँपालिका थिए, हिजो जनप्रतिनिधि धेरै थिएनन् र 4000 पालिकाबाट गाविसबाट 753मा त ल्याइयो त, ल्याइएन। हिजो अञ्चलाधीश कार्यालय थियो, क्षेत्रीय प्रशासन कार्यालय थियो होइन, 5वटा विकास क्षेत्रमा 5वटा, 14वटा अञ्चलमा 14वटा, 77 जिल्ला अहिले पनि छ होइन। त्यस कारणले हिजोको संरचना होइन, क्षेत्रीय प्रशासन कार्यालय थियो, अहिले चाहिँ के छ भने हिजो प्रशासन सहितको चाहिँ विभिन्न अड्डाहरू थिए, अधिकार नभएका। अहिले अधिकार सहितको जनताको बलमा, जनबलमा आएको गणतन्त्रमा चाहिँ प्रशासनिक होइन कि शासनकै अधिकार चाहिँ प्रदेशवाइज चाहिँ 7वटा प्रदेश बनाएर त्यसले चाहिँ शासन पनि गरोस्, निर्णय पनि गर्न सकोस् होइन। माथिले दिएको चाहिँ प्रशासनिक काम मात्रै होइन कि राजनीतिक अधिकार सहितको आज चाहिँ सङ्घीयता भयो। यसले चाहिँ अलिकति एउटा मूर्त रूप लिएर अगाडि बढ्ने पाटोमा अलिकति ढिलाइ भएको पक्कै हो, त्यो सोचअनुसार काम अगाडि नबढेको पक्कै हो, तर अब बढ्ने प्रक्रियामा अगाडि बढेको छ र अब चाहिँ निर्वाचनले त्यो एउटा चाहिँ किसिमको परिस्थिति निर्माण गर्छ। हामीले मूल अहिलेको भनेको चाहिँ अब निर्वाचन गर्ने र जुन जुन सरकार अहिले छ अन्तरिम सरकारले त्यही अनुसारको निर्वाचनको तयारीको व्यवस्थापन गर्ने, प्रदेश सरकारले आफूले पाएको अधिकारभित्र रहेर काम गर्ने, स्थानीयले त्यही अनुसार गर्ने, डेलिभरी दिने र अब यही अनुसारको चाहिँ भएपछि नयाँ फ्रेस सरकार आएपछि एउटा म्यान्डेट लिएर जनताको जनमतबाट आएको सरकारले संविधानको चाहिँ के छ भने संशोधन गर्न पर्ने, शासकीय स्वरूप, निर्वाचन प्रणाली अनि आउनेले के के गर्ने, त्यसपछि चाहिँ एउटा चाहिँ अधिकतम सहमतिमा हिजो संविधान जारी भए जस्तै अधिकतम सहमतिमा भोलि चाहिँ यही व्यवस्थाभित्र, यही गणतन्त्रभित्र सबल र सक्षम एउटा चाहिँ तपाईँको चाहिँ के अरे सरकार सबल र सबलीकरण भएको, अब यसलाई चाहिँ यो अहिले गणतन्त्रलाई सुदृढ एउटा चाहिँ के छ भने यो चाहिँ के अरे चाहिँ संविधान र जसले यो सुदृढ लोकतन्त्रभित्र र परिष्कृत लोकतन्त्रभित्र नै जनताको अधिकतम चाहिँ के छ भने अधिकार र हक र चाहिँ सबै कुरा सुनिश्चित हुन्छ भन्ने कुराको विश्वास र भर दिलाएर अगाडि बढ्ने हो।
यहाँले भने जस्तै मुख्यमन्त्रीज्यू, अब जस्तो सातवटै प्रदेशै विषयमा हामीले कुराकानी गर्यौँ भने तपाईँ त्यसमा त सहमत हुनुहुन्छ, त खर्च कटौतीको विषयमा चाहिँ अलिकति खर्च चाहिँ कटौती गर्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँको बटम लाइन हुन सक्यो।
अब हेर्नुहोस्, खर्च कटौतीमा त म आफैले चाहिँ के छ भने अब अलिक केही समय मेरो चाहिँ कुरा चाहिँ क्लियर छ। हेर्नुहोस्, हामीले राजनीति गरेको के को लागि? सेवाको लागि होइन। जीवन चलाउनलाई पेसा, उद्योग, व्यापार, कृषि, एक अब अहिलेको निर्वाहमुखीबाट व्यवसायमुखी कृषि गर्ने कि उद्योग गर्ने कि होइन, अब कुनै न कुनै पेसा गरेर जीवन चलाउनुपर्छ। हेर्नुहोस् सन्तोषजी, यो पनि तपाईँ अहिले मसँग इन्टरभ्यू लिइरहनु भएको छ, यो तपाईँको पेसा हो कि यो तपाईँले जानेको सिप हो तपाईँको होइन।
एक्ज्याक्टली।
त्यस कारण मैले गर्ने के हो भन्दा आफूले जानेको सिप गरेर आफ्नो जीवन चलाएर, परिवार चलाएर राजनीति भनेको निस्वार्थ र सेवा भावले आउनु पर्यो कि। व्यापारमा नाफा नोक्सान हुन्छ, राजनीतिमा सेवा हुन्छ कि न्याय कि अन्याय हुन्छ।
राजनीतिमा चाहिँ सेवा
हामी राजनीतिमा अन्याय होइन न्याय दिन आएको, न्याय गरिबलाई, आय गरिबलाई होइन। न्याय र आय कसलाई भन्दा गरिबलाई हो नि, सर्वसाधारणलाई हो नि त, निमुखालाई हो नि त, आवाजविहीनलाई हो नि त।
गरिबलाई
यो चाहिँ के छ भने गणतन्त्रमा हुन्छ कि गणतन्त्र भने गरिबको व्यवस्था हो नि त। गरिबलाई धनी बनाउने व्यवस्था हो नि त, हुँदा खानीलाई हुने खानी बनाउने व्यवस्था हो नि त। हामीले त्यसको लागि राजनीति गरे हो नि त। व्यापार त आफ्नो जीवन चलाउन गरे भइगयो नि। त्यस कारण राजनीति चाहिँ काहीँ व्यापारमुखी भयो कि, राजनीति चाहिँ काहीँ चाहिँ के छ भने जनताको अहिले आक्रोश भनेको के हो भने नेतृत्वहरूले कुनै उद्योग धन्दा व्यापार नगरिकन जीवनशैली परिवर्तन भयो, बोली र व्यवहार मिलेन, बोली एकातिर व्यवहार अर्कोतिर, होइन। त्यस कारणले चाहिँ नीति र व्यवहारमा फरक देखिएको कारणले पनि निराशा र विद्रोहका स्वरहरू लामो समयदेखि तपाईँको चाहिँ एउटा चाहिँ उकुस मुकुस थियो, त्यो उकुस मुकुसलाई सम्बोधन गर्न सकिएन या कमी भयो या चाहिँ के भयो। त्यस कारणले आज चाहिँ जेनजी पुस्ताको जुन किसिमको एउटा चाहिँ तपाईँको विद्रोह चाहिँ एउटा चाहिँ माग सहितको चाहिँ के छ भने अभियान थियो, त्यो अभियानमा चाहिँ एउटा विस्फोट भयो अकल्पनीय। त्यस कारणले यसले हामीले के सिक्नुपर्छ भने यहाँभित्र विभिन्न कुराहरू आएका छन्, त्यो कुरालाई छोडिदिउँ, तर हामी ठिक ढङ्गले हिँड्दा आयो भने सबै मिलेर देशमा नेपाली नागरिक सबै बहुजाति बहुधार्मिक सबै एकै ठाउँमा उसले मिलेर हामी बसेको हो नि त नेपाल, होइन। त्यस कारणले भोलि कसैले हामीमाथि चाहिँ वक्र दृष्टि राख्यो भने सबै नेपाली एकैचोटि उभिन सक्ने अवस्था निर्माण गर्नको लागि त हामीभित्र भएको कमी कमजोरी त हामीले सच्याउनु पऱ्यो नि, होइन सन्तोषजी। त्यस कारणले के छ भने हामीभित्र पहिला शुद्धिकरण गरौँ, काहीँ कमजोरी छ भने जसले जुन जुन निकायमा गरेको छ। त्यस कारण अहिले मैले आफू मुख्यमन्त्री भएपछि 6वटा मेरो चाहिँ स्पष्ट।
म त्यसैमा आउँदैछु, म त्यसैमा तपाईँलाई नै जोड गर्दैछु। मुख्यमन्त्री, तपाईँलाई विकास प्रेमी नेता भनेर पनि चिन्छन् बागमती प्रदेशमा स्पेसल।
हजुर हजुर
सँगसँगै अब योभन्दा अगाडि पनि बागमती प्रदेशमा धेरै मुख्यमन्त्रीहरू हुनुभयो होइन, तर तपाईँले भने जस्तै अहिले तपाईँले जे भनाइहरू राखिराख्नु भएको छ नि, जनताको एक्सपेक्ट, पब्लिकको एक्सपेक्ट, पब्लिकलाई दिनुपर्ने डेलिभरी, त्यस पछाडि मुख्य कुरो सुशासन र भ्रष्टाचार मुक्त शासन पद्धति होइन।
हो त्यही
तपाईँको भिजन अथवा योभन्दा अगाडिका मुख्यमन्त्रीहरूले गरेको कामभन्दा डिफ्रेन्स के हुन सक्छ?
हो अब सुन्नुहोस् न, मैले भनिहालेँ म फरक। त्यस कारणले चाहिँ के छ भने हाम्रो चाहिँ पूर्वी दर्शनमा हाम्रो चाहिँ के छ भने उसमा के भन्छ भने छैटौँ दिनमा भावीले लेख्छ अरे कि छैटौँ दिनमा। म मुख्यमन्त्री पनि अहिले चाहिँ तपाईँको छैटौँ नम्बरको हेर्नुहोस् होइन। यो अहिले चाहिँ यो सङ्घीयताको कार्यान्वयनमा प्रदेशको संरचनामा पहिलो कार्यकाल 5 वर्ष पनि म थिएँ, प्रमुख प्रतिपक्षी दलको नेता भएर पनि रहेँ। अहिले म तपाईँको चाहिँ सत्ता पक्षको नेता र चाहिँ अहिले चाहिँ ठुलो दलको संसदीय दलको नेता र कोलिसनको चाहिँ उसको चाहिँ हिसाबले म मुख्यमन्त्री भएको छु र छैटौँ मुख्यमन्त्री हो।
संसदीय दलको नेता।
छैटौँ दिन भावीले लेख्छ अरे। मेरो पनि छैटौँ मुख्यमन्त्रीले जनताको राम्रो चाहिँ सुशासन र जनतालाई दिनपर्ने पारदर्शी, उत्तरदायी, जवाफदेही र जिम्मेवार र भ्रष्टाचारमुक्त सुशासन युक्त शासन व्यवस्था दिन सक्छु। मैले मेरो जीवन चलाउन गरी खाएको छु। म राज्य सत्ता चलाउँदा ठगी खाने र मागी खाने कुरालाई चाहिँ अन्त्य गर्न चाहन्छु, सबैलाई गरी खाने बनाउँछु भन्ने उद्देश्यले र जनतालाई पनि, जनता पनि सच्चिनी, नेता पनि सच्चिनी, जनतालाई पनि राम्रो बाटोमा लिएर जाने, आफू पनि राम्रो बाटोमा हिँड्ने। त्यस कारणले चाहिँ के छ भने मैले त्यही भएर मुख्यमन्त्री भएपछि नै संसदमा हाम्रो मुख्यमन्त्रीको एउटा टिमले हामी चाहिँ के छ भने मन्त्री परिषदको मैले एउटा उच्च मनोबलको साथ चाहिँ संसदमा उभिएर बोल्दाखेरि भने हामीले गर्ने काम, हाम्रा लक्ष्यहरू गरिबमुखी, आयमुखी, न्यायमुखी, गाउँमुखी, त्यसपछि विकासमुखी र जनमुखी, 6वटा हाम्रा लक्ष्य छन्। त्यो लक्ष्यअनुसार जानलाई आएको। र म अहिले पनि के भन्छु भने हामीले राजनीति गर्दा चाहिँ जनताको सेवा गर्न आयो भन्ने। अहिले मलाई त के कुरा पनि मन परिरहेको छैन भने यो नेतृत्वलाई गाउँपालिका, नगरपालिका, प्रदेश सङ्घ, यो जुन जनप्रतिनिधिलाई चाहिँ तपाईँको चाहिँ सेवा सुविधा दिने चलन छ नि, 10 वर्ष अब कसैले केही जनप्रतिनिधिहरूले सेवा सुविधा लिन नपाउने भनेर निर्णय गरेर अगाडि बढाउनु होइन, म त तयार छु होइन। यहाँ आएर सेवा सुविधा लिन आयो, जनतालाई सेवा सुविधा दिन आएकोले किन लिने? दिन आएकोले लिनु भएन नि त। आफ्नो जीवन राम्रोसँग चलाउने अनि चलाएर सक्षम भएर जनतालाई चाहिँ के छ भने डेलिभरी दिनलाई, सेवा दिनलाई, जनतालाई चाहिँ के छ भने हुँदा खानीलाई हुने खानी बनाउनलाई अनि हुने खानीलाई गरी खानी बनाएर धेरै उद्योग धन्दा कल कारखाना र अवसर निर्माण गरेर राजस्व लिएर शिक्षा, स्वास्थ्य होइन तपाईँको चाहिँ जनतालाई निःशुल्क गुणस्तरीय शिक्षा दिनु हाम्रो धर्म हो। मान्छेको जीवनमा एउटा धर्म हुन्छ। धर्म के हो भने सत्यमा आधारित हुन्छ। अनि अधर्म भन्छ त्यो असत्यमा आधारित हुन्छ। कुकर्म भन्छ, कर्म भन्छ। कर्म भने सत्यमा आधारित। हामी के गर्ने? सत्यमा आधारित काम गर्ने कि असत्यमा आधारित कुकर्म गर्ने कि कर्म गर्ने भन्ने कुरा हुन्छ। त्यही भएर एउटा चाहिँ तपाईँको चाहिँ एउटा विद्वानले भनेको थियो कि छोराछोरी बिग्रे आमा बाउ दोषी, देश बिग्रे नेता दोषी। त्यसो कारण नेतालाई दोष दिन जनताले पाउँछ। देश सम्हाल्ने र देशलाई सङ्लो बनाउने होइन। हामी घरमा पानी फिल्टर राखेर चाहिँ के अरे चाहिँ राम्रो पानी सफा पानी खाने होइन। अनि हामीले जनतालाई नेताले चाहिँ सङ्लो देशभित्र चाहिँ सुशासन छ को प्रत्याभूति दिने, जनतालाई चाहिँ राम्रो डेलिभरी दिने काम हाम्रो। त्यस कारणले हामीले राजनीतिमा जनतालाई न्याय गर्न आएको हो। राजनीति गर्ने मान्छेले पेसा, राजनीतिलाई पेसा बनाउनु भएन। राजनीति कतै पेसा भयो कि जनताले देखेका हिजो मानेका आदर्श मानेका नेताहरू हिजो त्यो सिद्धान्त र विचारको पछाडि लागेका चाहिँ पार्टीका साथीहरूले नेतृत्वमा जाने नेताको, चाहे त्यो कुनै पनि पार्टीको जनताको चाहिँ बाट अनुमोदित भएर जाँदा, जनताबाट अनुमोदित नभएर पनि नेता मात्रै हुँदा पनि आफ्नो आम्दानीको स्रोत नभएर जीवनशैलीमा परिवर्तन भएपछि त्यो नेताको विचार बोल्न जाने होला कि जनताले त्यो बोलेको कुरा कस्मेटिक हो भनेर बुझ्छ कि यसको बोली र व्यवहार मिलिरहेको छैन, तर मैले नेता कसरी स्वीकार्ने भन्ने कुराको प्रश्न अहिलेको वास्तविक अवस्था त्यो हो। त्यस कारण यो अवस्थाबाट अब हामीले चिर्नुपर्छ र यथार्थ जीवन सत्य के हो, बीपीले भनेको होइन, सत्य कुरा हामीले सत्य कुरामा डराउनु भएन कि होइन। त्यस कारणले बीपीले भनेको हाम्रो के छ नि समाजवादी जुन चिन्तन थियो होइन, समाजवादको बीपीको जुन कुरा थियो, सबैलाई समान अवसर दिने हो होइन, अवसरको समान वितरण दिएपछि एउटा चाहिँ ढङ्गले तपाईँको बीपीले भने गाउँमुखी, आयमुखी, गरिबमुखी र गरिबलाई न्यायमुखी, अनिखेरि चाहिँ विकासमुखी र यो चाहिँ के छ भने सेवामुखी जनमुखी कामको लागि हामीले राजनीति गरे भन्नुहुन्थ्यो कि।
काङ्ग्रेस त ठ्याक्कै त्यसको विपरीत गयो भनेर पनि त आरोप लगाउँछ नि त तपाईँको राजनीतिक विश्लेषकहरूले। तपाईँले भनेको कुरा जायज छ।
एउटा कुरा सुन्नुहोस् न, काङ्ग्रेस गयो होइन कि यहाँ अब नेपालको राजनीतिमा हिजोको दिनमा धनी र गरिबको बिचको खाल्टो भन्ने कुरा थियो। धनी र गरिबको बिचको खाल्टो भनेर कम्युनिस्टहरूले भन्नुहुन्थ्यो होइन। हिजो दुईटा वर्ग सङ्घर्ष भन्नुहुन्थ्यो। त्यो वर्ग सङ्घर्ष भन्ने कम्युनिस्टहरू कमाइ खानतिर लाग्नुभयो होला, काङ्ग्रेसले समाजवाद छोडेर पुँजीवादतिर लाग्यो होला।
एक्ज्याक्टली।
त्यस कारणले नेतृत्वहरूले समाजवाद र समानता र समान अवसरको लागि हामी कतै अल्झिएको भए अब हामी त्यहाँ अल्मलिनु र अल्झिनु हुँदैन। त्यस कारणले हामीले पनि अब हाम्रो नेतृत्वमा हामी पनि अब एउटा, म पनि बागमती प्रदेशको सभापति पनि हो होइन कङ्ग्रेसको। त्यस कारणले चाहिँ मुख्यमन्त्री जनताको सेवा गर्नलाई पार्टीको नीति र विधि अनुसार अब हिँड्नुपर्छ है। कुरा र व्यवहार फरक हुनु भएन। सुवर्ण शमशेरले तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा हिजो एउटा चाहिँ जहानिया राणा शासनभित्र एबिसी वर्ग दाजुभाइभित्रै चाहिँ तिनवटा क्याटेगोरी गरेपछि मानवता रहेन। आफ्नै दाजुभाइमा ए वर्गको राणा, बी वर्गको राणा, सी वर्गको राणा कुरा भएपछि समान अवसर र समानताको लागि आफ्नो 12,000 बिघा जमिन राष्ट्रियकरण गरेर उहाँ लाग्नुभयो होइन। के को लागि भन्दा समानताको लागि। भनेपछि त्यो पार्टीको हामी कार्यकर्ता हौँ। त्यस कारणले हामी जनताको हितमा चाहिँ एउटा काम गर्ने हो। हिजो चाहिँ गरिब र धनीको बिचको खाल्टो थियो भनेर कम्युनिस्टले भन्थ्यो, अहिले त्यो गरिब र धनीको बिचको कुरा होइन। अहिले एउटा गरिखानी, एउटा दुईटा चाहिँ ठगी खानी र मागी खानी वर्ग छ। वर्ग सङ्घर्षमा गरी खानी र ठगी खानी र मागी खानी तिनटाको बिचमा एउटा गरी खानी वर्गले ठगी खानी र मागी खानी वर्गको न्यूनीकरण गर्दै अन्त्य गरेर गरी खानी वर्ग निर्माण गर्ने, अनावश्यक भ्रम र चाहिँ यो के अरे दुविधामा सामाजिक सञ्जालमा आएका कुराहरूलाई रिथिङ गरेर भ्रमलाई चिर्दै सत्य र ठिकको पक्षमा, न्याय र इन्साफको पक्षमा, गरिबको पक्षमा काम गर्नुपर्छ। कुरा जानेर हुँदैन, कुरा र काम सँगसँगै गर्नु पर्यो। कुरा चाहिँ राम्रो गर्ने, व्यवहार चाहिँ जनतालाई चाहिँ के अरे चाहिँ भ्रममा राखेर गलत काम गर्न त पाइएन नि। त्यो त एक दिन न एक दिन प्रमाणित हुन्छ। धेरै नेताहरूको कुरा र व्यवहार नमिलेर कतिजना यही व्यवस्थाभित्र तपाईँको चाहिँ के छ भने यही व्यवस्थामा चाहिँ आज अख्तियार खडा छ, यही व्यवस्थामा सम्पत्ति शुद्धिकरण छ। गलत गर्नेको त सबै छानबिन हुन्छ, एक दिन त गलत गर्यो भने जानुपर्छ नि त, गलत गर्नेले गलत ठाउँमै जान्छ, राम्रो गर्नेले ठिक बाटोमा हिँड्छ। त्यस कारणले सन्तोषजी के छ भने राजनीति भनेको चाहिँ जनताको हितमा सबै नीतिको प्रधान नीति राजनीति ठिक ठाउँमा ठिक पार्टी ठिक चाहिँ के छ भने विचार भएका नेतृत्वहरूले देश चलाउनु पर्छ। विगतमा गरेका नेतृत्वहरूले गरेका राम्रा कुराहरूलाई हामीले चाहिँ के छ भने एउटा आत्मसात गर्दै राम्रा कुराहरूलाई राम्रा अनुभवहरूलाई विगतका नेतृत्वहरूले हाम्रा पार्टीका नेतृत्वहरूले देश चलाउने चाहिँ के छ भने प्रधानमन्त्री र मन्त्रीहरूले राम्रो गरेकोहरूलाई अनुसरण गर्ने र नराम्रो गरेकोहरूको पनि हेरेर आफू त्यो बाटोमा नहिँड्ने चाहिँ भित्र आत्माबाट प्रण गरेर अगाडि बढ्नुपर्छ।
मुख्यमन्त्री, हामी कार्यक्रमको समय सिद्धिनै सकेको छ। छोटकरीमा भन्नुपर्दाखेरि तपाईँ मुख्यमन्त्री हुनुभन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी तपाईँको एकदम आन्तरिक द्वन्द्व जस्तो देखिएको थियो, दुई ग्रुप जस्तो, तपाईँलाई मुख्यमन्त्री बन्न पनि भयङ्कर कठिनाइ भए जस्तो पनि देखिएको थियो, एकदम विवाह जस्तो पनि देखिएको थियो। तर तपाईँ मुख्यमन्त्री भएपछि जादु जस्तै चट्ट सबै मिलाउनु भयो, कसरी मिलाउनु भयो छोटकरीमा?
होइन, यस्तो छ, हाम्रो लोकतन्त्रमा के हुन्छ भने पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ होइन। लोकतन्त्रको सुन्दर पक्ष भने प्रतिस्पर्धा प्रयोग हुन्छ अनि त्यो प्रयोगभित्र विधि पद्धतिमा प्रयोग हुन्छ। प्रयोग हुनुजेल एकदम रस्साकसीमा एकदम द्वन्द्व भए जस्तो देखिन्छ, तर द्वन्द्व व्यवस्थापन गर्दै हिँडेको पार्टीले आन्तरिक लोकतन्त्रभित्र प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिन्छ, त्यसलाई अन्यथा रूपमा लिँदै लिँदैन। त्यस कारण अहिले हाम्रो हिजो आन्तरिक प्रतिस्पर्धा भएर मुख्यमन्त्री हुने बेला भयो, दलको नेतृत्वमा भयो, तर भइसकेपछि सम्हालेर हामी फेरि सँगसँगै साथमै छौँ।
अनि सभामुखले राजीनामा दिनुभएको छ, यो छोटकरीमा सभामुख चाहिँ अब कुन पार्टीबाट कसरी चाहिँ चाँडै नै चयन गर्दै हुनुहुन्छ,
होइन, यो अब यो दुईटा दलको अहिले चाहिँ सरकार छ, सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र एमाले पार्टीबाट चाहिँ मान्य दोस्रो चाहिँ के अरे चाहिँ दलको रूपमा एमाले छ। दुईटा दल मिलेर अहिले सरकार चलेको अवस्था छ। सभामुख अहिले हिजोको राप्रपाबाट चाहिँ जानुभएको थियो, उहाँले राजीनामा दिएको अवस्था छ। राजनीतिक सहमतिको आधारमा हामी निर्णय गर्छौँ।
कुन पार्टीको हुनसक्छ त?
कुन पार्टीको हुन्छ मैले भन्ने होइन। अब यो चाहिँ अब संसदीय अभ्यासमा यो चाहिँ के छ भने अधिकतम सहमति गरेर सभामुख भनेको साझा व्यक्तित्व हो, साझा व्यक्तित्व सकेसम्म सहमतिको आधारमा मिलाएर लाने हो।
हुन्छ मुख्यमन्त्रीज्यू, व्यस्त समयमा पनि नेपाल टेलिभिजनमा आएर चाहिँ केही महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सन्तोषजी, तपाईँले पनि यो अहिलेको बेलामा मेरो आफ्नो विचार मुख्यमन्त्री भएपछि तपाईँसँग यहाँ भेट्न पाउँदा यो आफ्नो तपाईँले राखेका जिज्ञासाहरूलाई, तपाईँको चाहिँ जिज्ञासालाई मैले आफूले सकेसम्म आफ्नो कुरा जिज्ञासा तपाईँको पुरा गर्ने यो प्रोग्राममा मैले आफ्नो जिज्ञासा तपाईँले राखेको दिएँ जस्तो लाग्छ। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस् हस्। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।